यहाँहरूलाई जानकारी गराउन चाहन्छु, Vijay youth club Hetauda, Prime Polyclinic Vijay youth club Hetauda र सरस्वती युथ क्लब काठमाडौँको बिचमा आज खेल हुँदैछ।
नमस्कार अनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ डिसहोम स्पोर्ट्स र म हुँ अभिनव जोशी। आज हामी छौँ यहाँ Simara रङ्गशालामा र आज आठौँ रसलन सिमरा गोल्ड कपको चौथो दिनको खेल हुन गइरहेको छ।
विजय युथ क्लब गत वर्षको उपाधि विजेता टिम हो। गत वर्ष Rupandehi 11लाई पराजित गर्दै यो प्रतियोगिताको उपाधि जित्न सफल भएको थियो विजय युथ क्लब हेटौँडा।
Prime Polyclinic Vijay Youth Club र सरस्वती क्लब काठमाडौँ बीच र देख्न सक्छौँ यहाँ भाइटल क्ल्यास रहेको छ।
गत वर्षको उपाधि विजेता विजय युथ क्लब हेटौँडा र सरस्वती युथ क्लब काठमाडौँको बिचमा आजको खेल हुन लागिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो डिफेन्डिङ च्याम्पियन रहेको छ विजय युथ क्लब र विजय युथ क्लबको लाइनअप हेर्नु पर्दाखेरि अशोक बराल छन् गोलमा, सुरज विष्ट, मनोज विष्ट, मनिष खले, सञ्जीव खत्री, सुजित बुढाथोकी, बर्सात गुरुङ, अभिषेक रिजाल, अशोक थापा, सुनिल बल, बिके लामा रहेका छन्।
आज क्वार्टर फाइनल खेल विजय युथ क्लब हेटौँडा सिधै बाइपाएर आज क्वार्टर फाइनल खेल्दैछ। प्री क्वार्टर फाइनल खेलमा सरस्वती युथ क्लबले उन्नानन्दी आयोग र जनजागृति युवा क्लबलाई पराजित भएको थियो।
हामी देख्न सक्छौँ यहाँ 4-4-2 को फर्मेसन रहेको छ।
जनजागृति युवा क्लबलाई प्री क्वार्टर फाइनलमा पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको हो Saraswati youth club काठमाडौँले।
बिके लामा र सुनिल बलको अट्याकिङ पार्टनरसिप देख्न सक्छौँ यहाँ। Abhishek Rijal फर्मर एकाडेमी प्लेयर, निकै नै प्रतिभावान खेलाडी मानिन्छन् अभिषेक रिजाल र उनको
विजय युथ क्लब सिधै बाइपाएर क्वार्टर फाइनल खेल्दैछ। र अब आजको खेल केही बेरमै सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
खेल निकै नै इम्पोर्टेन्ट रहनेछ विजय क्लब हेटौँडाको लागि। देख्न सक्छौँ कप्तान अशोक बराल।
आदरणीय दर्शक महानुभावहरू, हामी मैदानमा देख्न सक्छौँ ओरेन्ज कलरको जर्सीमा विजय युथ क्लब हेटौँडाका खेलाडीहरू र
आजको अर्को टिम सरस्वती युथ क्लब रहेको छ र लाइनमा रहेका छन् कृष्ण चौधरी गोलमा छन्, सबिन खड्का, बबी अडोमगो गोला, विक्रम बानिया, कुमार गिरी, रमेश घिसिङ
निलो र सेतो कलरको जर्सीमा सरस्वती युथ क्लब काठमाडौँका खेलाडीहरू। सेतो जर्सीमा
मिडफिल्डबाट र बिसिन्दा मगर जनम लिगल सुदूरपश्चिमका खेलाडी हुन्, सुदूरपश्चिमबाट खेल्ने गर्थे।
सरस्वती युथ क्लबका खेलाडीहरू, ओरेन्ज कलरको जर्सीमा विजय युथ क्लब हेटौँडाका खेलाडीहरू मैदानमा छन्।
सुशान्त लामा छन् राइट विङमा र दिपेश श्रेष्ठ र तीर्थ बस्नेत छन्।
अब केही बेरमै आजको खेल आरम्भ हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
4-4-1-1 को फर्मेसनमा रहेको छ। केही समय अगाडि, केही दिन अगाडि Saraswati youth क्लबले अर्गनाइजिङ टिम
सरस्वती युथ क्लब काठमाडौँ र Vijay youth club Hetauda, Prime Polyclinic Vijay youth club हेटौँडाको बिचमा आज खेल हुँदैछ।
नव जनजागृति युथ क्लबलाई हराउँदै यस क्वार्टर फाइनलमा स्थान बनाएको र आजको रेफ्री हुनुहुन्छ श्रवण लामा र उनलाई असिस्ट गर्दैछन् युनाल मल्ल र रेजुयाल इस्लामले। दधीर छेत्री छन् फोर्थ अफिसियलमा र आज यस खेलको कमेन्ट्री गर्दैछु म अभिनव जोशी। खेलभरि मेरो आवाजलाई साथ दिनुहुन्छ भन्ने आशा गरेको छु।
मफसलखेल प्रतिष्ठित फुटबल प्रतियोगिता रुसलान आठौँ सिमरा गोल्ड कप 2073 अन्तर्गत आज क्वार्टर फाइनल खेल
हामी देख्न सक्छौँ यहाँ Vijay youth club defending champion हो यस प्रतियोगिताको। यस अगाडिको टुर्नामेन्टमा विजय युथ क्लबले रूपन्देही 11लाई हराउँदै टुर्नामेन्टको विजेता बन्न सफल भएको थियो र आज
विजय युथ क्लब हेटौँडा गत वर्षको उपाधि विजेता Prime Polyclinic Vijay youth club Hetauda र Saraswati youth club काठमाडौँको बिचमा अब केही बेरमै सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अघिल्लो वर्षको quarter final opponent सरस्वतीसँग भिड्दछ आज। र सरस्वती क्लब हामी देख्न सक्छौँ सेतो स्ट्राइपमा छ आज,
केही बेरमै आजको खेल सुरु हुँदैछ। म केही बेरमै आजको खेलाडीहरूको नामावली यहाँहरूको माझमा राख्नेछु।
सेतो जर्सीमा उत्रेको छ। अघिल्लो खेलमा रातो जर्सीमा उत्रेको छ, आज जर्सी चेन्ज गरेको छ सरस्वतीले। र हामी देख्न सक्छौँ यहाँ विजय युथ क्लबका खेलाडीहरू खेलका लागि तयारी हुँदैछन्। यस खेलमा टिममा निकै नै प्रतिभावान खेलाडीहरू छन्। हामी देख्न सक्छौँ यहाँ टिममा Manoj Bista former academy player रहनुभएका छन् र अशोक बराल नेपाली U16 टोलीका गोलकिपर रहनुभएका छन्, रहिसकेका छन् र अभिषेक रिजाल U16का राम्रा खेलाडी रहेका थिए। उनको प्रतिभाको साथै चर्चा भइरहेको छ यस टिममा र आज यस खेलमा उनको प्रतिभा देख्न सक्छौँ। र यसका साथै चौथो दिनको खेल सुरु भएको छ। बर्सात गुरुङ पास दिँदै पोजेसन फुटबलमा बेस रहने गर्छ 4-4-2 फुटबल फर्मेसन।
आजको खेल सुरु भइसकेको छ।
मनोज विष्ट
ओरेन्ज कलरको जर्सीमा हेटौँडा विजय युथ क्लब हेटौँडाका खेलाडीहरू र सेतो र निलो जर्सीमा सरस्वती युथ क्लब काठमाडौँका खेलाडीहरू। म केही बेरमै आजका खेलाडीहरूको नामावली तपाईँहरूको माझमा राख्नेछु।
हामी देख्न सक्छौँ यहाँ थ्रोइन पाएको छ विजय युथ क्लबले। सञ्जीव कार्कीको बल, रङ थ्रो, फाउल थ्रो गरेका छन् सञ्जीवले।
सरस्वती युथ क्लब सेतो र निलो जर्सीमा मैदानमा खेलिरहेको छ। सरस्वती युथ क्लबका खेलाडीहरूको नामावली: गोल रक्षक कृष्ण चौधरी, यसै गरी बबी बल्चेङ्गो जर्सी नम्बर 6, जर्सी नम्बर 15 विक्रम बानिया, जर्सी नम्बर 9 कुमार गिरी, जर्सी नम्बर 13 सचिन खड्का, Sushant Magar jersey number 5, Jonam Ligal jersey number 14, jersey number 7 Ramesh Ghising, jersey number 19 Sushant Lama, Dipesh Shrestha team captain jersey number 8, यसै गरी तीर्थ बस्नेत जर्सी नम्बर 10, यसै गरी अन्य खेलाडीहरू सेसाङ लिपो, विनम राई, निशान ढुङ्गाना, कमल भूषाल, प्रज्वल थापा र निश्चल दुलाल।
ओभर the head थ्रो गरिदिए उनले र थ्रो गर्न आएका छन् यहाँ सबिन खड्का, लेफ्ट ब्याक खेलिरहेका छन्। हामी देख्न सक्छौँ यहाँ दिपेश श्रेष्ठ भर्सटाइल फरवर्ड रहेका छन्, उनको भूमिका निकै नै इम्पोर्टेन्ट रहने गर्छ। यो first shot for the goal, तर Ashok बरालको लागि निकै नै कम्फर्टेबल, निकै नै easily समातिदिए उनले। र अभिषेक रिजाल निकै नै राम्रो टर्न,
सरस्वती युथ क्लबका लागि प्रशिक्षक कृष्ण गोपाल श्रेष्ठ र टिम म्यानेजर गोविन्द पराजुली।
फल जित्न सफल आफ्नो टिमको लागि। राम्रो टर्न गरे उनले त्यहाँ। निकै नै आकर्षक खेलाडी अभिषेक रिजाल।
यसै गरी Vijay youth club prime polyclinic Vijay youth club हेटौँडाका लागि खेलाडीहरू अशोक बराल गोलरक्षक टिम क्याप्टेन, यसै गरी मनोज विष्ट जर्सी नम्बर 6, जर्सी नम्बर 12 सुरज विष्ट, जर्सी नम्बर 17 सञ्जीव कार्की, जर्सी नम्बर 7 अभिषेक रिजाल, जर्सी नम्बर 84 मनिष घले, यसै गरी जर्सी नम्बर 14 Barsat Gurung, jersey number 23 Sujit Budhathoki, jersey number 15 Ashok Thapa, jersey number 10 Sunil Malla, jersey number 88 BK Lama, यसै गरी अन्य खेलाडीहरू भोज बहादुर लामा, ध्रुव श्रेष्ठ जर्सी नम्बर 5, सञ्जय बहाल जर्सी नम्बर 21, रवि भण्डारी जर्सी नम्बर 3, जर्सी नम्बर 81 भूपेन्द्र चौलागाई।
सुजीवको बल थियो त्यहाँ, तर बक्समा कोही पनि उपस्थित थिएनन् बल रिसिभ गर्नको लागि। अर्को एउटा बल, तर पुनः एकपल्ट विफल Vijay club. अर्को मौकाको सिर्जना गर्दै Sujit त्यहाँ। Sujit लाइनमा टर्निङ गर्दैछन्, साथी खोजिरहेका छन्। सुजितको क्रस छ त्यहाँ, तर उनले बक्स बाहिर क्रस गरिदिए, आफ्नै टिमको लागि खतरा टारेका छन्। निकै नै राम्रो स्किल दिपेशको। दिपेश श्रेष्ठले सो बल दिएका छन् त्यहाँ मनिष खले।
Vijay youth club Hetauda prime polyclinic Vijay youth club हेटौँडाका लागि प्रशिक्षक सुबिन घिमिरे र टिम म्यानेजर राजेश भेटवाल।
Saroj Bista, पुनः एकपल्ट मनिष खले। जर्सी नम्बर 84को जर्सीमा देखिएका छन् उनी।
आजका अफिसियलहरूमा रेफ्री श्रवण लामा, असिस्टेन्ट रेफ्री हुनुहुन्छ युनाल मल्ल र रियाजुल इस्लाम।
मोडर्न फुटबलमा हामी देख्न सक्छौँ नयाँ नम्बरहरूको चलन बढेको छ।
यसै गरी फोर्थ अफिसियलमा हुनुहुन्छ आज Dadhir Chhetri, match commissioner Gokul Thapa, referee assessor हुनुहुन्छ उपेन्द्र मान सिंह।
Dipesh Shrestha compose देखिन्थ्यो त्यहाँ, तर बल छुटाउन पुगे उनले। निकै नै हाई हिल त्यहाँ फाउल दिन पुगे विजय युथ क्लबका बर्सात गुरुङ। र यो यस खेलमा हामी देख्न सक्छौँ 50-50को गेम भइरहेको छ। बबीको बल, लामो क्रस त्यहाँ रमेश घिसिङको लागि, तर बल रिसिभ गर्न सकेनन् रमेशले। टर्न गरेका छन् त्यस ढिकै लामा थिए त्यहाँ। सञ्जीव कार्की थ्रोइन गर्न आउँदैछन् राइट फ्ल्याङ्कबाट। बर्सात गुरुङको फ्लिक क्रस थियो त्यहाँ, फरवर्ड एक्सपेक्ट गरिरहेका थिए। बिके गुरुङ, बिके लामा थिए त्यहाँ, तर बल रिसिभ गर्न सकेनन्। दिपेश श्रेष्ठले रन बनाइसकेका थिए त्यो बलका लागि, तर सकेनन्। बर्सातको लङ बल, अभिषेक छन् त्यहाँ, अभिषेक रिजाल बल बचाउने तत्पर प्रयास उनको, तर गोल किक सरस्वती क्लबको लागि। राइट विङबाट खेलिरहेका छन् त्यहाँ अभिषेक रिजाल। सुनिल बल त्यहाँ चेजमा गएका थिए, तर बबीले क्रस गरिदिए। दिपेशको पाथमा बल थियो, तर बल रिसिभ गर्न सकेनन्। दिपेश श्रेष्ठ बल ड्रिबल गरिरहेका छन्, भेटरान प्लेयर सरस्वती क्लबका। उनी आफ्नो सुरुवाती खेल जीवनदेखि नै सरस्वती क्लबबाट खेल्दै थिए। मौका आउन सक्छ यहाँ विजय क्लबको लागि। निकै नै राम्रो फ्लिक, बबी गोला थिए त्यहाँ लाइनमा बल बचाउनका लागि, र निकै नै राम्रो प्रयास थियो त्यहाँ विजय युथ क्लबको खेलको पहिलो प्रयास। हामी देख्न सक्छौँ निकै नै राम्रो फ्लिक र खेलको सो प्लेको सबैभन्दा अन्तिम टच गरिदिए त्यहाँ बबी गोलाले। आफ्नो टिमलाई बचाएका छन् पछाडि पर्नुबाट बबीले। प्रेसरमा देखिन्छ यहाँ सरस्वती क्लब। फ्ल्याङ्कबाट कर्नर प्रहार गरेका छन्। अर्को एउटा मौकाको सिर्जना भएको थियो, तर प्राप्त भएन। मनोज विष्ट, निकै नै एम्बिसियस एफर्ट थियो उनको, तर एक्जिक्युसन त्यति राम्रो हुन सकेन उनको। फ्लफ गरिदिए बललाई, चान्स हुन सक्थ्यो यहाँ विजय क्लबको लागि। बर्सातले बल मिस गरिदिएका थिए र पुनः एकपल्ट उनले पाएका छन्। बर्सात गुरुङ पोज देखिन्छन् उनी त्यहाँ। 1-2 को सिचुएसनमा देखिएको छ यहाँ। बिके लामा बल चेज गर्दै थिए, तर उनको रेन्जभन्दा धेरै बाहिर सो बल। हामी देख्न सक्छौँ यहाँ विजय क्लब बिस्तारै आफ्नो पकड जमाउन खोज्दैछ खेलमा। सरस्वती क्लब केही प्रेसरमा देखिन्छ केही समयदेखि, र लगभग होम टिम हुनुको फाइदा छ, नजिकै रहेको छ हेटौँडा। अभिषेक रिजालको निकै नै राम्रो टर्न। बर्सात गुरुङ र त्यहाँ विक्रम बानियाले सो बललाई रिलिज गरिदिए।
सञ्जीव कार्की, अभिषेक रिजाल छन् त्यहाँ। फ्यान्सी फुटवर्क अभिषेकको त्यहाँ, तर लगभग बल गुमाइसकेका थिए आफ्नो टिमका लागि। प्रसाद गुरुङ अनि प्रतिभावान खेलाडी हुन् अभिषेक रिजाल। नेपालका U16 national टिमका लागि राम्रो पर्फर्मेन्स गर्दै आएका थिए र ए डिभिजनका क्लबहरूमा पनि छाइरहेका छन् अहिले। मनोज विष्ट बलको रोलसँगै प्रेसरमा परेका उनी। मनोज विष्टको क्लियरेन्स त्यति राम्रो हुन सकेको थिएन, तर सञ्जीव कार्कीले एस्योरेन्स दिइदिए आफ्नो टिमको लागि। रमेश घिसिङ क्रसको प्रयास गरेका थिए त्यहाँ सबिन खड्काले, तर थ्रोइन जित्न सफल आफ्नो टिमको लागि। विजय युथ क्लब हेटौँडाको लागि लगभग यो होम ग्राउन्ड हुन सक्छ, लगभग होम ग्राउन्ड मान्न सकिन्छ र नजिकै रहेको छ हेटौँडा सिटी। राम्रो क्रस, मौका हुन सक्छ यहाँ, तर राम्रो टच हुन सकेन त्यहाँ। तीर्थ बस्नेत थिए। अर्को एउटा मौकाको सिर्जना गर्दै सुजित बुढाथोकी लेफ्ट फ्ल्याङ्कबाट अभिषेक रिजाल, यहाँ मौका हुन सक्छ, तर डिफेन्डरको खुट्टामा प्रहार गरिदिए उनले। सबिन खड्का रिस्क लिइरहेका छन् त्यहाँ, खतरा हुन सक्छ आफ्नो टिमको लागि, तर कम्पोज देखिन्छन् र अन्त्यमा उनले बल लुज गरेका छन्। अभिषेक रिजालको क्रस ओभर एम्बिसियस देखियो यो क्रस र निकै नै टाढा पुग्यो। बबीको बल सुशान्त लामा थिए राइट विङमा त्यहाँ, बल जित्न सफल आफ्नो टिमका लागि। विशन्त मगर थिए। अर्को एउटा मौका हुन सक्छ, दिपेश श्रेष्ठ चेजमा आइरहेका छन्, तर मनोज विष्ट निकै नै कम्पोज। सुनिल बल त्यहाँ चेज गरिरहेका थिए बललाई, तर सकेनन्। टर्नको प्रयास थियो तर फाउल हुन पुगेका छन् उनी। रमेश घिसिङको निकै नै राम्रो फ्लिक थियो, आकर्षक फ्लिक थियो। थ्रु बलको प्रयास, दिपेश श्रेष्ठ छन्, लाइनमा रहेका छन्, राम्रो टर्न दिपेशको। श्रेष्ठ 1-2को प्रयास, तर अफसाइड रहेका छन् त्यहाँ रमेश घिसिङ। फ्री किक प्रहार गर्न आएका छन् मनोज विष्ट, एन्फा एकाडेमीका प्रडक्ट हुन् उनी। अर्को एउटा मौका यहाँ सुनिल बल डिस्पोजेस हुन पुगे, डिस्पोजेस गर्न पुगे उनले। रमेश घिसिङ ड्रिबल गर्दै अगाडि बढिरहेका छन्, साथी खोजिरहेका छन्, थ्रु बलको प्रयास छ, तीर्थ बस्नेत छन् त्यहाँ, अनसाइड रहेका छन्, तर अन्त्यमा उनको फिनिसिङ त्यति राम्रो हुन सकेन। लेफ्ट फुटेड प्रहार थियो उनको, सेकेन्ड बारमा प्लेस गर्न चाहन्थे तर कन्ट्याक्ट त्यति राम्रो रहन सकेन, कनेक्सन गर्न सकेनन् बललाई र यो राम्रो मौका गुमाएको छ सरस्वतीले। अभिषेक रिजाल राम्रो कन्ट्रोल, अभिषेक रिजाल केयरलेस देखिए त्यहाँ। विशन्तको मिस पास थियो, चान्स हुनसक्छ, तर सिधै गोलकिपर कृष्ण चौधरीको हातमा। रिस्क लिएर प्रहार गरे उनले। र खेलमा रिस्क लिनुपर्ने हुन्छ कहिलेकाहीँ आफ्नो टिमको लागि। साथी थिएनन् उनको पोजिसनमा कोही र अन्तत उनले सट गर्ने प्रयास गरे। मनोज विष्ट, अभिषेक रिजाल लाइनमा टर्न गरेका थिए, थ्रु बलको प्रयास थियो त्यहाँ। बीके लामाले रन बनाइसकेका थिए तर बल समक्ष पुग्न सकेनन्, फाउल गरिदिएका छन् त्यहाँ।
र फ्री किक पाएको छ यहाँ सरस्वती क्लबले सेन्टर लाइनबाट। निकै नै हाई लाइन खेलिरहेको देखिन्छ यहाँ हेटौँडाले, विजय युथ क्लब हेटौँडाले। सर्टको प्रयास छ यहाँ, तर उनको सर्ट खेर गयो अन्तिममा। विक्रम बानिया थिए त्यहाँ। अशोक बराल कप्तान हुन् विजय युथ क्लब हेटौँडाका, former ANFA academy player. Abhishek Rijal, Sanjeev Karki through ball दिन चाहन्थे त्यहाँ अभिषेकलाई, तर रन अपोजिट डिरेक्सनतर्फ जान गयो। प्रसाद गुरुङ राम्रो टर्न, तर बल फुत्काएछन् उनले र अर्को एउटा मौका आउन सक्छ सरस्वतीको लागि, तर पुनः एकपल्ट मौका खेर फालेको छ। दिपेश श्रेष्ठ अफसाइड रहेका छन् उनी, निकै नै उत्तेजित देखिन्थे र लाइन हेर्न भुले उनले, अन्तत अफसाइड घोषित भयो। मनोज विष्ट निकै नै लामो सर्ट थियो यहाँ, आफ्नो लामो सर्टहरूको लागि परिचित छन् मनोज विष्ट। यहाँ देख्न सक्छौँ स्क्रिनमा हामी सरस्वती क्लबका कोच प्रदीप नेपाल आफ्ना खेलाडीहरूलाई इन्स्ट्रक्सन्स दिइरहेका छन्, ट्याक्टिक्स देखाइरहेका छन्। रमेशको टर्न त्यति राम्रो हुन सकेन। थ्रोइन पाएको छ विजय युथ क्लब हेटौँडाले। थ्रोइन लिन आएका छन् सञ्जीव, मनोज बल छुटाउन पुग्यो त्यहाँ। दिपेश श्रेष्ठ निकै नै राम्रो टर्न, यो मौका आउन सक्छ सरस्वतीको लागि। 2 versus 1 को सिचुएसनमा रहेको छ। राम्रो पास तीर्थको लागि, तर तीर्थको टर्न त्यति राम्रो हुन सकेन। तर पुनः एकपल्ट सरस्वती क्लबको हातमा बल। रमेश घिसिङसँग त्यहाँ लेफ्ट फ्ल्याङ्कमा वाइपर देखाइरहेका छन्, ओभर किक। अभिषेक रिजाल पुनः एकपल्ट बल कन्ट्रोल गर्न विफल, केही बढी नै उत्तेजित देखिन्छन् उनी। सबिन कार्की, रमेश, दिपेश श्रेष्ठको बल थियो त्यहाँ। तीर्थ बस्नेतको चेज थियो, तर उनको चेज काम लागेन। अन्तत गोल किक पाएको छ यहाँ विजय क्लबले। दर्शक, यस आठौँ रसलन सिमेरा गोल्ड कपको चौथो दिनको खेल हो यो, क्वार्टर फाइनल खेल हो यो। र अघिल्लो खेलमा सरस्वती क्लबले आयोजक नवजनजोत जागृति क्लबलाई हराउन सफल। यहाँ राम्रो टर्न देखियो अशोक बरालको, कन्फिडेन्ट देखिन्थे त्यहाँ गोलमा। प्रसाद गुरुङ, मनोज विष्ट, अभिषेक रिजाल पुनः एकपल्ट राम्रो कन्ट्रोल, भित्र चेज गरिरहेका छन्, राम्रो पास दिएका छन् उनले। बिके लामा राइट फ्ल्याङ्कमा, बिके लामाको क्रस डिफ्लेक्ट हुन पुग्यो बबी गोलाको खुट्टाबाट र कर्नर पाएको छ यहाँ विजय क्लब हेटौँडाले। ओपन प्लेमा त्यति सक्सेसफुल देखिँदैन विजय क्लब, यो सेट पिसले मौका उत्पन्न गर्न सक्छ। कर्नर प्रहार गरिरहेका छन् त्यहाँ सुनिल बल, सुनिल बलको क्रस निकै नै लामो क्रस र अभिषेक रिजाल चेज गरिरहेका छन् बललाई, बल बचाउन सफल हुने। अभिषेकको क्रस निकै नै राम्रो क्रस यहाँ र बबी पुनः एकपल्ट दरार साबित भए त्यहाँ। उनी एक्लैले पुरै डिफेन्सलाई बचाइरहेका छन्, समय समयमा उनको योगदान महत्त्वपूर्ण साबित भइरहेको छ। निकै नै राम्रो क्रस थियो, इनस्विङ क्रस थियो अभिषेकको। लेफ्ट फ्ल्याङ्कमा छन् त्यहाँ बिके लामा, कर्नर प्रहार गर्न पुगेका छन् र अर्को एउटा मौका विजय क्लबको लागि। बिके लामाको क्रस निकै राम्रो मौका आउन सक्छ, तर फार साइडमा कोही पनि थिएनन् र पुनः एकपल्ट मौका खेर फालेको छ यहाँ विजय क्लब हेटौँडाले। काउन्टरको सिचुएसन हुनसक्छ त्यहाँ, तीर्थ बस्नेत साथी खोजिरहेका छन्।
दिपेश श्रेष्ठलाई एम गर्दै सो बल दिएका थिए। बल बचाउने भरपुर प्रयास गरेका थिए त्यहाँ दिपेश श्रेष्ठले। निकै नै एनर्जेटिक देखिन्छन्, कहिले पनि एनर्जीबाट सर्ट आउट नहुने स्थितिमा रहन्छन् जहिले दिपेश श्रेष्ठ। राम्रो डन त्यहाँ बिके लामाको र फाउल हुन पुगेका छन् त्यहाँ सबिन खड्का। खतरा हुन सक्छ त्यहाँ सबिन खड्काको लागि, तर यसपालिको लागि बचेका छन् उनी। यो फाउल येलो कार्डको हकदार हुन सक्थ्यो र मनोज विष्टको लामो फ्री किक एक्सपेक्ट गर्न सक्छौँ हामी यहाँ। सबैजना बक्समा पुगेका छन्। हाई लाइन खेलिरहेको छ निकै सरस्वतीले। लामो क्रस यहाँ, तर आवश्यकताभन्दा बढी लामो गइदिएछ बल। सबिन कार्की, सबिन खड्का थियो त्यहाँ। बबी पुनः एकपल्ट कुमार गिरी राइट ब्याक खेलिरहेका छन्, जर्सी नम्बर 9 लगाएर। मनोज विष्टको फ्लिक अभिषेक रिजालको पाथमा दिन चाहन्थे, तर रमेश घिसिङ आइरहेका छन् लेफ्ट फ्ल्याङ्कबाट। थ्रु बलको प्रयास गरिरहेका थिए तर सफल हुन सकेन। सुशान्त लामा राइट फ्ल्याङ्कबाट नटमेक गर्ने प्रयास थियो त्यहाँ सुशान्त लामाको, तर सक्सेसफुल रहन सकेनन् र सरोज विष्ट छन् त्यहाँ। प्रसाद गुरुङ बल लुज गर्न पुगेका छन् र पुनः एकपल्ट बल लिने प्रयासमा फल गरेका छन् उनले। केही समस्यामा देखिन्छन् त्यहाँ जनम लिगल। सुदूरपश्चिम 11बाट आफ्नो खेल देखाइसकेका छन् यसअघिका टुर्नामेन्टहरूमा जनम लिगलले। निकै नै प्रतिभावान खेलाडी मान्न सकिन्छ जनम लिगललाई। उनको आकर्षक खेलहरू हामीले देख्न पाइसकेका छौँ प्रत्यक्ष यस डिसुम स्पोर्ट्सको च्यानलबाट। अर्को एउटा मौकाको प्रयास, फ्लिक हेडर थियो त्यहाँ र अभिषेकले डाइभिङ हेडर गरिदिए, बल क्लियर गरिदिए। राम्रो फ्लिक हेडर त्यहाँ बिके लामा थिए। सुनिल बल ओभरल्यापमा निस्किरहेका छन्। अभिषेक रिजाल, अभिषेकको क्रस निकै नै राम्रो क्रस, तर कोही पनि थिएनन् बक्समा बल रिसिभ गर्नको लागि रमेश घिसिङ। र काउन्टरको सिचुएसन हुनसक्छ यहाँ र दिपेश श्रेष्ठ लेफ्ट फ्ल्याङ्कबाट अन साइड रहेका छन्। दिपेश श्रेष्ठ साथी खोजिरहेका छन्, राम्रो टर्न हुन सकेन दिपेशको। र अर्को एउटा मौका रमेश घिसिङ छन् लेफ्ट फ्ल्याङ्कबाट। रमेश घिसिङ, तर अशोक बरालले इम्पोर्टेन्ट समयमा आफ्नो प्रेजेन्स देखाए त्यहाँ। प्रसाद गुरुङको लामो क्रस सही ठाउँमा जान सकेन, बबी थिए त्यहाँ, बल कन्ट्रोल गर्दै निकै नै कम्पोज देखिन्छन् उनी त्यहाँ सेन्टर अफ डिफेन्समा। विजय विक्रम बानियाको क्लियरेन्स थियो त्यहाँ। तीर्थ सुशान्त जनमको बल, रमेश घिसिङ डिस्पोजेस हुन सके त्यहाँ, डिस्पोजेस हुन पुगेर मौका हुन सक्छ यहाँ विजय क्लबको लागि। राम्रो ट्याक्टिक्स लगाए त्यहाँ बबीले र सुनिल बल अगाडि बढाउन चाहन्थे तर उनी सफल रहन सकेनन् सो स्थानमा। तीर्थ बल पछाडि टर्न गर्न चाहन्थे तर सक्सेसफुल रहन सकेनन् त्यहाँ। विशन्त मगर थिए, विशन्त मगर 1-2 को सिचुएसनमा छन्। दिपेश श्रेष्ठ 1-2 गर्न चाहन्थे तर कम्बिनेसन प्ले त्यति राम्रो हुन सकेन। सबिन खड्काको थ्रु बल त्यहाँ तीर्थ बस्नेत छन् र मनिष खले निकै नै कुल एन्ड कम्पोज देखिए त्यहाँ। र बल पुनः एकपल्ट सरस्वतीको हातमा थियो तर फाउल दिएका छन् रेफ्रीले। आजका रेफ्री रहेका छन् श्रवण लामा, फिफा रेफ्री रहेका छन्। उनलाई साथ दिँदैछन् युनाल मल्ल र एजाज इस्लामले। फोर्थ अफिसियल रहेका छन् गोकुल दधिर छेत्री र यो मौका हुन सक्छ यहाँ विजय युथ क्लबको लागि, तर मौकालाई पुनः एकपल्ट प्रयास गर्ने तत्पर रहेको छ Vijay Youth Club. BK Lama combination play देख्न सकिन्छ त्यहाँ, राइट फ्ल्याङ्कबाट स्विच गर्ने प्रयासमा थिए तर त्यति सक्सेसफुल रहन सकेनन्। फाउल प्राप्त भएको छ यहाँ सरस्वती क्लबको लागि र फ्री किक प्रहार गर्न आएका छन् बबी गोला। बबीको लामो क्रस र तीर्थ बस्नेत राइट फ्ल्याङ्कबाट टर्न गर्दै अगाडि बढ्दैछन्, साथी खोज्दैछन् त्यहाँ। कम्बिनेसन प्लेको खेल देखियो। सुशान्त लामा राम्रो टर्न त्यहाँ, विशान्त मगर राम्रो कम्बिनेसन देखिरहेको थियो हामी त्यहाँ, तर छुटाउन पुगे। सुशान्त लामा थिए त्यहाँ, तर सरोज विष्ट छन् त्यहाँ, लेफ्ट ब्याक खेलिरहेका छन्। दर्शक पनि यस सिमरा रङ्गशालामा यो चौथो दिनको खेल हो र क्वार्टर फाइनल खेल हो। यस म्याचको विजेताले सेमी फाइनलमा आफ्नो स्थान बनाउन सफल हुनेछ। यसअगाडि सरस्वती क्लबले नवजनजागृति क्लब आयोजक टिमलाई हराउँदै क्वार्टर फाइनलमा आफ्नो स्थान बनाउन सफल भएको थियो। अशोक बराल छन् त्यहाँ बल रिसिभ गर्नको लागि। मनोज विष्ट, लामो क्रस थियो मनोज विष्टको र उस क्रसको जवाफ दिए त्यहाँ बबी गोलाले। सुशान्त लामा बल विन गर्ने प्रयासमा छन्। जोनाम, विशान्त, रमेश घिसिङ टर्न बल दिएका छन् त्यहाँ सबिन खड्कालाई। सबिनको क्रस निकै नै फाइदाकारी हुन सक्थ्यो यो क्रस, तर बक्समा कोही पनि थिएनन्। सुशान्त लामा सबैभन्दा नजिक थिए तर बलसम्म पुग्न सकेका थिएनन् त्यहाँ। अभिषेक रिजाल लेफ्ट फ्ल्याङ्कबाट खेल्दैछन् अहिले, साइड स्विच गरेका छन् दुईजना विङ्गरहरूले। अभिषेक रिजाल र फाउल हुन पुगेका छन् उनी त्यहाँ। जोनाम लिगल र फ्री किक पाएको छ विजय क्लबले र यसपटक भने मनिष खले आउँदैछन् फ्री किक लिनका लागि। मनिष खलेको लामो क्रस यो मौका आउन सक्छ त्यहाँ र निकै नै फितलो टच त्यहाँ सुनिल बलको, निकै नै केयरलेस देखिए उनी त्यहाँ। ल सायद थाहा थिएन होला उनी कति फ्री थिए भनेर। मनोज विष्ट राम्रो टच रहन सकेन। दिपेश श्रेष्ठको टच फ्लिक बल थियो त्यहाँ, तीर्थ बस्नेत बल चेज गरेका थिए तर बल लिन सकेनन्। विसन्त, बर्सात गुरुङ, अभिषेक रिजाल, अभिषेक रिजालले फ्ल्याङ्कबाट मुभ बनाउने प्रयासमा साथी खोजिरहेका थिए तर थ्रोइन जित्न सफल आफ्नो टिमका लागि। सुनिल बल डिस्पोजेस भए त्यहाँ विजय क्लबका प्लेयरहरू पुनः एकपल्ट मौका आउन सक्छ। बिके लामा छन् त्यहाँ, साथी खोजिरहेका छन्, ह्यान्डबलको इसारा र फ्री किक पाएको छ यहाँ विजय क्लबले डी बक्सको केही बाहिर र यो निकै नै खतरनाक स्थानमा फ्री किक पाएको छ यहाँ विजय क्लब हेटौँडाले। के खेलाडीहरू के आक्रोशित देखिन्छ त्यहाँ। फ्री किकको निर्णय दिए त्यहाँ रेफ्री श्रवण लामाले।
निकै नै राम्रो ठाउँमा फ्री किक पाएको छ। हामी देख्न सक्छौँ त्यहाँ अभिषेक रिजाल लाइन अप भइरहेका छन् फ्री किक लिनलाई। उनका साथै विकी लामा, सुनिल बल र सरोज विष्ट छन् लेफ्ट ब्याक। धेरै अप्सन रहेको छ विजय क्लबको लागि। मनोज विष्टको निकै नै कर्लिङ फ्री किक केही बाहिर, निकै नै राम्रो चान्स थियो। फर्स्ट बारमा कर्भ गर्न चाहन्थे उनले आउटसाइड फुटबाट, तर त्यति सक्सेसफुल रहन सकेनन् उनी। सक्छौँ यहाँ रिप्लेमा केही बाहिर मात्र गएको थियो बल, धेरै टाढा थिएन पोस्टबाट। प्रसाद गुरुङ बल लुज गरिदिए त्यहाँ, रमेश घिसिङ फाउल हुन पुगे। दर्शकवृन्द, यस सिमरा रङ्गशालामा भइरहेको खेलको 27औं मिनटमा छौँ हामी र सरस्वती क्लब काठमाडौँ र विजय युथ क्लब हेटौँडा बीच यस क्वार्टर फाइनल खेलको प्रत्यक्ष प्रसारणमा छौँ हामी। कमेन्ट्री बक्समा म छु अभिनव जोशी। देख्न सक्छौँ यहाँ दर्शकहरूको बाक्लो उपस्थिति रहेको छ। फुटबलको यस फेस्टिभललाई सेलिब्रेट गर्न यस ग्राउन्डमा आएका छन् दर्शकहरू, फुटबल प्रेमीहरू, फुटबलका पारखीहरू। यहाँ फ्री किक पाएको छ सरस्वतीले। सबिनको फ्री किक निकै नै फितलो साबित भयो अन्तमा। बबी निकै नै आक्रोशित देखिन्छन् त्यहाँ। दर्शक, यस सिमरा रङ्गशालामा हामी देख्न सक्छौँ फुटबलको उत्सव चलिरहेको छ र यस प्रतियोगिताका आयोजक अनुसार इतिहास लेखेर लेखिँदैन, मेटेर मेटिँदैन र इतिहासको अर्को पाना थप्ने विचारमा रहेको छ नवजनजागृति युथ क्लब। र आठौँ संस्करणमा छौँ हामी यस प्रतियोगिताको र सातौँ संस्करणको विजेता विजय युथ क्लब क्वार्टर फाइनलमा भिड्दैछ आज सरस्वती क्लबसँग। रमेश घिसिङ टर्न गरिदिए उनले। सबिन खड्का, सञ्जीव कार्की, अशोक थापा छन् त्यहाँ। राम्रो टर्न अशोकको र थ्रो इन पाएको छ यहाँ सरस्वती क्लबले। र निकै नै फितलो पास थियो त्यहाँ जनम लिगलको। साइड पासिङ दिन चाहन्थे तर त्यति सक्सेसफुल रहन सकेन। यहाँ अर्को एउटा मौकाको प्रयासमा विकी लामा साथी खोजिरहेका थिए तर अपोनेन्टलाई दिन पुगे, तर थ्रो इन जित्न भने सफल आफ्नो टिमको लागि। कम्बिनेसन प्ले त्यति खासै देखिएको छैन। दुवै टिम 4-5 टचमै डिस्पोजेस हुने गरेको छ। बबीको ब्याक पास निकै नै कम्पोज देखिए त्यहाँ। कृष्ण चौधरी खासै उल्लेखनीय सेभहरू गर्नु परेको छैन यहाँ गोलकिपरहरूले। अशोक बराल एक सेभ गर्न सफल थिए त्यहाँ र अर्को एउटा मौकाको सिर्जना गर्दै यहाँ विजय युथ क्लब हेटौँडा। राइट फ्ल्याङ्कमा आएका छन् विकी लामा। विकी लामाको क्रस तर निकै नै फितलो साबित भयो उनको क्रस, सिधै गोलकिपर कृष्ण चौधरीको हातमा। राइट फ्ल्याङ्कबाट काउन्टर गर्दैछ यहाँ सरस्वती क्लब। सुशान्त लामा छन्, उनको रनलाई रोक्न सफल त्यहाँ सरोज विष्ट र बर्सात गुरुङ थिए त्यहाँ। मनिष कले लेफ्ट सेन्टर ब्याक खेलिरहेका छन्। दिपेश श्रेष्ठ छन् यहाँ, खतरा हुन सक्छ दिपेश श्रेष्ठको मौजुदगी। अघिल्लो खेलमा सेकेन्ड हाफमा इन्जर्ड हुनु पुगेका थिए तर यस खेलका लागि उनी फर्केका छन्।
श्रेष्ठ निकै नै भर्सटाइल देखिन्छन् दिपेश श्रेष्ठ, ग्राउन्डको हरेक कुनामा पुगिरहेका छन् आफ्नो टिमलाई सपोर्ट गर्नका लागि। राइट फ्ल्याङ्कमा स्विच गरे त्यहाँ बिके लामा थिए र बल जित्न पनि सकेनन्। पुनः एकपल्ट बिके लामा, अभिषेक रिजाल, निकै नै एम्बिसियस सट थियो यो, तर अन्त्यमा त्यति राम्रो कनेक्सन हुन सकेन। दर्शक खेलको 32औं मिनटमा छौँ हामी र दुवै टिमले गोल गर्न सकेको छैन यस क्वार्टर फाइनल खेलमा। र अभिषेक रिजालले निकै नै माथि लगिदिए फुटलाई र फल प्राप्त गरेका छन् सरस्वती क्लबका मिडफिल्डरले त्यहाँ। विशन्त निकै नै अनकम्पोज देखिए त्यहाँ उनी, राम्रो टर्न थिएन तर बल भने जित्न सफल त्यहाँ सुनिल बल। बर्सात गुरुङ, सुनिल बल चेज गर्न चाहन्थे बललाई, रन बनाएका थिए तर बल उनको दिशामा आउन सकेन। दिपेश श्रेष्ठ पुनः एकपल्ट ट्यालिसम्यान मान्न सक्छौँ उनलाई सरस्वती क्लबका। रमेश घिसिङ लेफ्ट फ्ल्याङ्कबाट आएका छन् बबी, साथी खोजिरहेका छन् उनले, थ्रु बलको प्रयास थियो तर बल जित्न सकेनन्। तीर्थ बस्नेत सक्सेसफुल देखिएनन् त्यहाँ र बर्सात गुरुङ साथीलाई पास दिँदै सरोज विष्ट, अभिषेक रिजाल बलको लागि हसल गर्दैछन् त्यहाँ र फाउल प्राप्त गरेका छन् आफ्नो टिमका लागि। निकै नै तेजिला देखिन्छन् अभिषेक रिजाल, डिफेन्सलाई हरदम अप्ठ्यारो सिचुएसनमा पारिरहेका छन् उनले। केही समस्यामा देखिन्छन् त्यहाँ सुशान्त लामा। प्राथमिक उपचारको लागि मेडिकल टिम पुगिसकेको छ ग्राउन्डमा, केही समस्यामा देखिन्छ त्यहाँ। दर्शक यस सिमरा रङ्गशालामा छौँ हामी र प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ तपाईँहरू। यस आठौँ रसलन सिमरा गोल्ड कप 2073 को चौथो दिनको खेल आज। र फ्रिकिक प्रहार गर्न आएका छन् त्यहाँ Saroj Bista, left footed free kick, राम्रो स्पेसमा बल झारेका थिए तर त्यति उपयुक्त हुन सकेन। दिपेश श्रेष्ठ निकै नै फास्ट देखिन्छ दिपेश श्रेष्ठ र आफ्नो टिमको लागि थ्रो इन जिन सफल। एनिवेयर बट अवे सञ्जीव कार्कीको लागि। विशान्त 1-2 को प्रयासमा थियो तर बल जित्न भने सकेनन्। यहाँ बिके लामा, सरोज विष्ट थिए त्यहाँ, केही समस्यामा देखिन्छन् यहाँ सञ्जीव कार्की। देख्न सक्छौँ यहाँ केही समस्यामा देख्न सक्छौँ। अशोक थापा प्रतिभावान खेलाडी विजेत क्लबका। दर्शक यस आठौँ रसलन सिमरा गोल्ड कप 2073 को चौथो दिनमा छौँ हामी आज। माघ 20 गतेदेखि सुरु भएको थियो, 29 गते फाइनल रहेको छ यस प्रतियोगिताको र हरेक गेम नकआउट रहने गरेको छ।
र आज डिफेन्डिङ च्याम्पियन विजय क्लब हेटौँडाको माझ अगाडि आएको छ सरस्वती क्लब काठमाडौँ। खेल पुनः स्टार्ट हुने तर्खरमा छ। फेयर प्ले गर्न लागेका छन् त्यहाँ सुशान्त लामाले। ट्याक्टिकल फेयर प्ले गरेका छन् उनले। कर्नर लाइनको अगाडि बल फ्याँकिदिएका थिए, सो स्थानमा प्रेसर हुने गर्छ अपोजिट टिमलाई थ्रो इन प्रहार गर्नको लागि।
दमकल एपको सर्ट आयो होला, हेर्छ। दमकल एपको सर्ट आयो।
सरोज विष्टको लामो किक, बिके लामा हातको युज गरे त्यहाँ
दमकलको सर्ट आयो।
रमेश घिसिङले। सुशान्त 1-2 को प्रयास, र त्यति राम्रो पासिङ रहन सकेन अभिषेकको त्यहाँ। दिपेश श्रेष्ठ पुनः मौका बनाउने तर्खरमा छन्। दिपेश श्रेष्ठ खतरा रहन्छन् हरेक टिमलाई। अघिल्लो खेलमा पनि निकै नै आकर्षक पर्फर्मेन्स गरेका थिए। विशान्तको भित्र क्रस गरेका थिए विशान्तले। र दुई टिमका नम्बर सेभेनहरू क्ल्यास गर्दैछन्, रमेश घिसिङ र अभिषेक रिजाल। सञ्जीव कार्की थ्रो इन गर्दै राइट फ्ल्याङ्कबाट प्रसादले बललाई फ्लिक गरिदिएका थिए, तर बल भने जित्न सकेन उनका स्ट्राइकरले र पुनः एकपल्ट विजय क्लबको हातमा बल। बल चेज गरिरहेका छन् त्यहाँ बिके लामा, तर बल जित्न भने असफल। दिपेश श्रेष्ठ एक्लै जान आँट गरेनन् अगाडि, राइट फ्ल्याङ्कमा गए। राम्रो टर्न थियो दिपेशको, तर अगाडि बढ्न सकेन उनले। थ्रु बलको प्रयास थियो। विशान्त निकै नै राम्रो कम्बिनेसन प्ले देखिएको यहाँ, तर पुनः डिस्पोजेस हुन पुगे। अभिषेक रिजाल बलमा थिए, तर रमेश घिसिङ आइपुगे बलमा। राम्रो टर्न रमेशको त्यहाँ। विशान्त, सुशान्त लामा, सञ्जीव कार्की थिए त्यहाँ। जनम, सबिन खड्का, जनम लिग। निकै नै राम्रो बल जनमको। सबिन खड्का लेफ्ट फ्ल्याङ्कबाट छन्, मौका आउन सक्छ यहाँ। र निकै नै राम्रो क्रस, तर कोही पनि थिएनन् बक्समा। राम्रो कम्बिनेसन प्ले थियो यो, मौका आउन सक्थ्यो यहाँ सरस्वतीको लागि, तर बक्समा आवश्यकताको अनुसार प्लेयरहरू तैनात थिएनन् सरस्वती क्लबका लागि। र अशोक बराल गोलकिक लिन आएका छन्। उदयमान खेलाडी मान्न सकिन्छ उनलाई। एन्फा एकाडेमीका प्रडक्ट। ओभर किक प्रहार गरिदिए त्यहाँ विक्रम बानियाले। जनम बल जित्न सफल जनम आफ्नो टिमको लागि। तीर्थ बस्नेत आफ्नो मौजुदगी देखाइरहेका छन् त्यहाँ, तर उनको रनलाई बुझ्न सकेनन् जनमले। बिके लामा, सुशान्त लामा, प्रसाद गुरुङ, सञ्जीव कार्की बल जित्न चाहन्थे त्यहाँ सुनिल बल, तर त्यति सक्सेसफुल रहन सकेनन्। अर्को एउटा मौकाको सिर्जना गर्ने प्रयासमा थियो तर त्यति सक्सेसफुल रहन सकेनन्। सुजित बुढाथोकी छन् त्यहाँ लेफ्ट फ्ल्याङ्कबाट, अर्को एउटा मौका हुन सक्छ तर बल स्पोन्सरको बोर्डमा मात्र लाग्न पुग्यो। केही समस्यामा देखिन्छन् त्यहाँ सुशान्त लामा। खेलको 42औं मिनटमा छौँ हामी। पहिलो हाफको खेल सकिन मात्र 3 मिनट बाँकी छ र दुवै टिमले गोल गर्न सकेको छैन। 0-0 को स्कोर लाइनमा रहेका छौँ यस सिमरा रङ्गशालामा हामी र यस क्वार्टर फाइनल खेलको निर्णय 90 मिनटमा नभए पेनल्टीबाट पनि हुनेछ। देख्न सक्छौँ यहाँ फुटबलको उत्सव चलिरहेको छ यस सिमरा रङ्गशालामा र यहाँका फुटबल पारखीहरूको लागि यो महोत्सव नै रहेको छ। फुटबल सेलिब्रेट गर्नको लागि, फुटबलमा रमाउनुको लागि, फुटबलबाट खुसी लिनको लागि र फुटबलले सबैलाई एक बनाउँछ भन्ने तथ्यमा हामी दुई मत दिन सक्दैनौँ। कृष्ण चौधरी गोलकिक लिन चाहन्थे तर बबी आएका छन् त्यहाँ। बबी गोला, बबीको लामो क्रस तर सो दिशामा कोही साथी थिएनन् उनको। खेल निकै न्युट्रल देखिएको छ यहाँ। दुवै टिम उति नै एक्टिभ देखिन्छ, दुवै टिम उति नै प्रोबेबल देखिन्छ गेम जित्नको लागि। बिके लामा, सञ्जीव कार्की, सुनिल बल, बर्सात गुरुङ, अभिषेक रिजालको राम्रो टर्न। बर्सात गुरुङ एकपल्ट पुनः सुजित बुढाथोकी लेफ्ट फ्ल्याङ्कबाट छन्, टर्न गर्न चाह्यो उनले, निकै नै राम्रो टर्न तर आफ्नो चान्सलाई युज गर्न सकेनन् उनले। सेकेन्ड बारमा प्लेसमेन्ट गर्न चाहन्थे तर उनको कनेक्सन त्यति राम्रो हुन सकेन र बलको बाउन्सले उनलाई त्यति साथ दिएन। अन्त्यमा बललाई फ्लफ गरिदिए उनले। बबी पुनः एकपल्ट बर्सात गुरुङको डिफेन्सिभ हेडर त्यति फाइदाकारी रहन सकेन तर पुनः एकपल्ट विजय क्लबको हातमा बल, अशोक बराल छन् त्यहाँ। बबी 2 मिनटको अतिरिक्त समय प्रदान गरिएको छ खेलमा। सञ्जीव कार्की र केही कन्फ्युज देखिए त्यहाँ विजय क्लबका खेलाडीहरू। थ्रोइन प्राप्त गरेको छ सरस्वती क्लबले र अगाडि बढाउने प्रयासमा विशन्त, दिपेश श्रेष्ठ बल अगाडि बढाउँदै राम्रो रन थियो त्यहाँ तर उनका सबै साथीहरूले अपोजिट डिरेक्सनमा रन बनाइदिए। उनी भित्र जान बाध्य भएर बल लुज गरेका छन्। यो मौका आउन सक्छ यहाँ विजय युथ क्लबको लागि र केही अनडिसिप्लिन देखिन्छन् त्यहाँ कृष्ण चौधरी। यदि उनले उठाएको खुट्टाले कोही प्लेयरलाई लागेको भए उनी पिनलाइज हुन पुग्थे, कारवाही हुन सक्थ्यो उनमा। मनिष घले, विशन्त, अभिषेक रिजाल बल लुज गरेका छन् त्यहाँ विजय क्लबका खेलाडीहरूले। थ्रु बलको प्रयासमा निकै नै मेहनत गरिरहेका देखिन्छ त्यहाँ सबिन खड्का। लेफ्ट ब्याक पोजिसनदेखि उनी लेफ्ट फ्ल्याङ्कसम्म कुदेर आएका छन्। जनम लिगल बल जितेका छन् आफ्नो टिमका लागि। दिपेश श्रेष्ठ टर्न गरिरहेका छन्, निकै राम्रो टर्न गर्न सफल त्यहाँ। तीर्थ बस्नेत बल चेज गरेका छन् तर
जगदम्बा स्टिलको जुन पानी पदालो गाडीलाई यो रङ्गशालाको दक्षिणपट्टि गइदिनु हुन अनुरोध गर्न चाहन्छु।
बलको स्पिड अलि बढी भइदियो। अभिषेक रिजाल बललाई लिन चाहन्थे तर बबी गोना पुनः एकपल्ट
त्यहाँ आगो लागेको छ, त्यो आगो निभाउने कार्यमा पानीको गाडी लिएर गइदिनु होला।
लेफ्ट फ्ल्याङ्कबाट आइरहेका छन् सुशान्त लामा, तीर्थ बस्ने रन बनाएका छन् तर पुनः एकपल्ट विफल सरस्वती क्लब काठमाडौँ।
जगदम्बा स्टिलको बाटोमा पानी पठाउने गाडी जुन छ त्यो आगो लागेको ठाउँमा लिएर गइदिनु हुन म आह्वान गर्न चाहन्छु।
र खेल सकिन केही सेकेन्ड बाँकी छ पहिलो हाफको खेल सकिन र यसका साथै आठौँ सिमरा गोल्ड कपको चौथो दिनको क्वार्टर फाइनल खेल
र युथ क्लब हेटौँडा र सरस्वती युथ क्लब काठमाडौँको बिचमा भइरहेको आजको खेलको पहिलो हाफ सकिएको छ।
सरस्वती युथ क्लब काठमाडौँ र विजय क्लब हेटौँडा बीच भइरहेको यस खेलको पहिलो हाफको खेल सकेको छ।
गोल रहित